ल्याउँ।
सम्पूर्णलाई विशेष गरी खास गरी चाहिँ मेरो नमस्कार रहेको छ। मारेकमा चाहिँ अब धेरै जाडो रहेछ। अब तीमाथि मेरो चाहिँ अब यो घाँटीको समस्या छ। अब घाँटीको समस्या भएर चाहिँ अब धेर बोल्नु हुँदैन। तपाईँहरू सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, काका काकी, नाता नातिनी सबैलाई मेरो चाहिँ हार्दिक नमस्कार छ, स्वागत छ, धन्यवाद।
अब यस पछाडि म राष्ट्रपति हुनुभयो उहाँ। अब हाम्रो देशको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई ल्याउँछु। ल्याउँछु ल।
सम्पूर्णलाई मेरो हार्दिक नमस्कार छ। यहाँ उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्णमा मेरो हार्दिक निगुरमुन्डी नमस्कार टक्र्याउन चाहन्छु। तपाईहरूको यो उपस्थितिले मलाई धेरै धेरै गर्वान्वित तुल्याएको छ। हवस् त, धन्यवाद छ, धन्यवाद।
अब यस पछाडि म ल्याउँछु हाम्रो देशका वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा। ल्याउँ, शेरबहादुर देउवा ल्याउँछु ल म। शेरबहादुर देउवा हो कि होइन? प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड। मन्ने निश्चित रूपमा अहिले चाहिँ हामी बडो नौलो र बडो गजब तरिकाले अगाडि बढिरहेका छौँ। मैले चाहिँ अहिले मुर्रा आज उपस्थित गराएको छु। हस्त धन्यवाद, नमस्कार छ। सबैजनाले माया गरिदिनु होला। मुर्रा जिन्दाबाद। अब म हाम्रो देशका पहिलेका प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष को? केपी बा। ल्याउँ केपी बा।
चान्स पायो भने मारेकवासीले गर्छ। यस्तो राम्रो कार्यक्रमको आयोजना गरेको छ। मारेकवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। एलिना चौहानले एउटा गीत गाउनुभएको छ, धोकेबाज हौ तिमी भन्ने। मेरो व्यक्तिगत जीवनमा पनि यो गीतले धेरै मेल खाएको छ। म पनि यो गीत बेला बेलामा गाइरहेको छु। कति रोए सत्ताको लागि, कति रोए भत्ताको लागि, तर बुझेनौ। दिदीले कुर्सी तान्नु रहेछ, बुड्कीले मुखमा हान्नु रहेछ, तर भनेनौ। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
हस् त, धन्यवाद। उहाँले धेरै गाउन सक्नु भएन। अब यस पछाडि म हाम्रो देशका पूर्व राजा ज्ञानेन्द्र ल्याउँ। ल्याउँ।
प्रिय मेरा देशका जनताहरू, नेपालमा राजतन्त्र स्थापना गर्छु भनेर लागिरहनु भएको छ। भोलि 7 गते हरिबोधनी एकादशी मेला हो, तपाईहरूलाई थाहा छ। भोलि चाहिँ दुर्गा प्रसाईले मेरो नाममा चाहिँ भेला गर्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्ण उपस्थित भइदिनु होला। धन्यवाद गर्न चाहन्छु।
ताली बजाइदिनुहोस् न त। अब चित्रबहादुर केसी कसले चिन्नुहुन्छ? यहाँ अलिक बुढो बुढो बाजेहरूले चिन्नुहुन्छ होला। चित्रबहादुर केसी।
अब चाहिने बिग्रिया रेडियो हिगारो मिस्त्रीको हातमा लगेर थपक्क राखे जस्तो यो सङ्घीयता भनेको यसले लोछार बाटो केही लाउने होइन, मरेको यसको काम छैन। धन्यवाद छ है त, ल है त।
अब यस पछाडि म ल्याउँछु हाम्रो बाबुराम भट्टराई। ल्याउँ।
सम्पूर्णमा मेरो हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। अब म चाहिँ पहिले नयाँ शक्ति पुरानो शक्ति भन्दै भन्दै धेरैवटा शक्तिमा रूपान्तरण भएर अब चाहिँ अहिले अब कुन शक्ति भन्दा पनि अब कुनै शक्ति होइन भन्ने कुरामा चाहिँ अब म लागि परेको छु। मारेकवासी दाजुभाइ दिदीबहिनीहरूको अगाडि उभिएर आफूले यसरी प्रस्तुति दिन पाउँदा धेरै रमाइलो लागेको छ। हस् त, धन्यवाद छ।
मैले शेरबहादुर देउवालाई ल्याएँ कि ल्याइनँ? छैन। उहाँलाई ल्याउँछु ल।
एकपटक ताली दिनुहोस् न त।
भर्खरै कस्तो कुरा गर्नु छ तपाईँहरू? नेपाली काङ्ग्रेस भनेको त 2007 सालदेखि पार्टी हो बाबा। तपाईँ हावा कुरा गरेर मिल्छ यार, तपाईँले यसरी हावा कुरा गरेर मिल्छ, हावा गरेर मिल्छ? सम्पूर्ण मारेकवासी दाजुभाइ दाजु दिदीबहिनीहरूलाई मेरो हार्दिक नमस्कार छ। धेरै कुरा बोल्न चाहिँदैन, अब अलिक मेरो चाहिँ घाँटीको समस्या छ, मारेकमा अलिक अब जाडो हुँदो रहेछ। हवस् त, धन्यवाद छ, धन्यवाद।
अब नेताहरूको मैले यति नै गरेँ होला। अब हामी कलाकारतिर जाउँ। कलाकारमा हामी कहाँ जान्छौँ? सकिगोनी हेर्नुहुन्छ नि तपाईँहरूले? हेर्नुहुन्छ? सकिगोनीमा को को छ? पात्र के के छ? हजुर, म सुरुमा पाँडे ल्याउँछु ल। पाँडेको लागि एकपटक जोरदार ताली।
मेरी आमै नि त जयन्ते होइन है, जयन्ते काम रहेछ यो डाम्नो।
मै मारेको यो हरिबोधनी एकादशी मेलामा छु त काका।
मारी तँलाई हरिबोधनी एकादशीमा दिन्छन् होला नि त चामलको भात डाम्ना।
चामलको भात मात्रै होइन काका, मलाई त चामलको भातसँग बङ्गुरको मासु पनि दे। अब यस पछाडि आउनुहुन्छ बले। बलेको लागि एकताल ताली। सबैजनाको फेभरेट हुनुहुन्छ होला, मेरो पनि फेभरेट हो बले। ताली ल।
ए आमा, सही कुरो साङ्लो बडो सही कुरो। यो मारेको यो मेलामा मुन्नी पनि आएकी छ अरे मुन्नी।
त्यस पछाडि अब आउँछ जिग्री। जिग्री है। मेरो भाइ बले, तँ धेरै नबोल, बरु म तँलाई धनकुटाको एभोकाडो खुवाउँछु। That's it, सकिएको नै।
सुरी साङ्लो बडो।
अब काकुलाई ल्याउँ एकताल, ल्याउँ। खासै मिल्दैन होला है काकुको चाहिँ, मेरो स्वर गइसक्यो। काकुलाई ल्याउँछु ल।
राम, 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 राम।
ताली बजाइदिनु त सकिगोनीका कलाकार। बासैमा छिर्न चाहेँ ल म, छिरौँ। पहिले अब हाम्रो बज्यूहरूले पहिले पहिले हेर्नुभएको होला, अहिले त हुनुहुन्न, पहिले हुनुहुन्थ्यो। को को हुनुहुन्थ्यो? मुस्कान पासा र को? फदौरी।
मुस्कान पासा, होइन है, मुस्कान पासा मरेको छ नि त, यहाँ पो बसेको छ। मेरो लागि एउटा गीत गाए त हुन्छ नि त बज्या।
तरी म फुटो रे। कुटी हान्ने बुढाको मुटा टरी मुना वो कुटी हान्ने।
उहाँ धेरै हाँस्न सक्नु भएन। अब त्यस पछाडि आउनुहुन्छ हाम्रो बल्छी थुर्बे।
ओहो, खड्काजी, ल खड्काजी, एउटा ट्याक्क लाएर गीत गाइदिउँ त, ल त, मारेकवासीको लागि एउटा गीत, टक्क गीत जाओस् त।
खड्काजी आउनुहुन्छ त्यस पछाडि।
गाई रो आ आ रि ह। गाई रो आ रि ह।
उहाँहरू पनि गइसक्नुभयो। अब पुण्य गौतम ल्याउँ, ल्याउँ।
नमस्कार, तपाईँहरू सम्पूर्णलाई मेरो नमस्कार छ। म चाहिँ पुण्य गौतम। न्यायको पक्षमा, अन्यायको पक्षमा चाहिँ म लागिरहने मान्छे हो। पछिल्लो समय चाहिँ म थोरै ब्याक भएको छु एकदम। मलाई चाहिँ, म चाहिँ आफ्नै पहिचानको लागि म ब्याक भइरहेको छु। एकछिन है, म पानी खान्छु।
अब त्यस पछाडि विराज भट्ट ल्याउँ, ल्याउँ विराज भट्ट।
मैले त तिमीसँग मुटु छाटेको थिएँ, मैले त तिमीलाई मन पराएको थिएँ, तर मलाई आज तिमीले धोका दियौ। मलाई धोका दियौ रोशनी, धोका।
दिलीप राई माझी ल्याउँ, ल्याउँ।
लौ है साथी हो, धनकुटाको मारेकमा आइयो है, नमस्ते छ है त।
कसलाई ल्याउँ अब? हजुर।
अब चाहिँ नि राजेश हमाल भनेपछि अब मलाई राजेशको संज्ञा दिनुभएको छ, राजेश हमाल भन्नुभएको छ, ठिक छ। तपाईँहरू सम्पूर्णलाई राजेश हमालको तर्फबाट पनि नमस्कार टक्र्याउन चाहन्छु।
अब अनमोल केसी ल्याउँ, ल्याउँ।
ग्वाल्सी लागेको चाइनिज गोपाल।
बिटेन।
अरे
मुटु हेलो समस्या। भारत माँ की कसम है, my name.
अब म एउटा तपाईँलाई जितेको छु होइन, धेरै टुर्नामेन्टहरू जितेको छु। म अघि आउँदा पनि बाटोमा पनि अब भलिबल खेल्दै आएको, तर अचानक बाटोमा मोबाइलको ब्याट्री नै सकियो। म चाहिँ मोबाइलमा त्यो भलिबल गेम खेल्छु नि त, मेरो त्यस्तो छ। समग्रमा यति भन्दै मैले चाहिँ अब बिट मार्न चाहेँ। यहाँहरू सम्पूर्णलाई उपस्थितिको लागि धन्यवाद छ। मारेकले मलाई निम्ता गर्यो, मारेकले मलाई बोलायो। प्रदीप दाईलाई धेरै धेरै धन्यवाद। हाम्रो योगेश दाईको प्रस्तुति बाँकी नै रहेको छ अनि हाम्रो धेरै कलाकारहरू बाँकी नै हुनुहुन्छ। आज तपाईँहरू नाच्नको लागि, हाँस्नभन्दा नाच्नको लागि आउनुभएको हो होइन, त्यही भएर तपाईँहरूको मैले धेरै समय खाइनँ। अब ठिकै छ, भोलिका दिनमा फेरि फेरि तपाईँहरूले सम्झिनु भयो भने भोलिका दिनमा भेट्ने बाचाका साथ एकताल अन्तिममा फेरि बलेलाई ल्याएर जान्छु ल। ल्याउ त बलेलाई।
ए आमा हो, जाँदा जाँदै मुन्नी पनि भेटेन, अब एक्लै जाने बेला भयो। मुन्नी।
एकदमै राम्रो र रमाइलो प्रस्तुति हाम्रा डिल्लीराम ओझाज्यूको। डिल्लीराम ओझाज्यूलाई यस स्टेजमा हाम्रो मारेक व्यवस्थापन समितिको तर्फबाट सानो मायाको चिन्ह प्रदान गर्ने निर्णय भएअनुसार उहाँलाई यस स्टेजमा बोलाउन चाहन्छु। प्लिज स्टेजमा आइदिनु होला र हाम्रा यस मारेक बजार व्यवस्थापन समितिका अध्यक्ष श्री प्रदीप तुम्बाज्यूलाई उहाँले मायाको चिन्ह ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। ताली, ताली, ताली बजाइदिनु होला। मायाको चिन्ह के छ हेर्नुहोस्।